गर्दैछौँ।
आज हामी यो गोलभेडाको पुरानो अचार, मैले यस्तो पुरानो अचार बनाउन लागेको छु। यसलाई यो पुरानो अचारलाई यो गोलभेडा काटेर राम्रोसँग पखालेर सुकाएर काटेर यसरी चार फक्केला बनाउने र चार फक्केला बनाएर यो गोलभेडालाई दिनभरि यो घाममा सुकाउने। यो घाममा सुकेर ओइलाउँछ। त्यसपछि ओइलाएपछि घामले तातो त्यो पन हराएपछि अनि यसलाई अनि यो रायो राख्ने,
यो रायो चाहिँ भुटेर राख्ने हो कि काँचो नि?
रायो काँचो राख्ने, रायो भुटे यो काँचो रायो राख्ने।
काँचो रायो। हामीसँग कति गोलभेडा छ नि यहाँ?
अब यहाँ मैले आधा किलो गोलभेडालाई अब रायो लगभग अब 3-4 चम्चा छ, किनभने यो रायो जति भयो अलिक धेरै भयो भने केही फरक पर्दैन, यसले गर्दा यो अचार बिग्रन पाउँदैन।
आधा किलो गोलभेडा। अनि रायो कति छ नि हामीसँग? 3-4 चम्चा काँचो रायो।
र यो रायो भयो। मैले यसलाई अब यो जिरा अलिअलि भुट्छु र धेरै यो अचारलाई टिमुर सुहाउँछ, टिमुर राम्रो हुन्छ, मिठो हुन्छ। र मैले यो टिमुर पनि अलिअलि भुट्छु। र यस्तै यस्तो अलैँची बासनादारको लागि मैले अलिकति अलैँची पनि लिएकी छु। अनि यसलाई अलिकति स्वादिलो बनाउन, मिठो बनाउन लसुन, तर यो लसुन जति राखे पनि मिठो हुन्छ। भोलि पर्सि यो पछि यो दाना मात्रै खायो भने कुटुक्क टोक्दा मिठो स्वाद आउँछ। त्यसको लागि मैले यति लसुन लिएकी छु। अनि मैले यसलाई अदुवा लिएकी छु, यति अदुवा लिएकी छु, यति चिजलाई। अनि खुर्सानी पिरो, किनभने यो पुरानो भएको हुँदाखेरि पिरो जति पिरो भयो भने मिठो हुन्छ। त्यो मिठो स्वादको लागि मैले यो खुर्सानी राखेकी छु।
मम्मी
त्यस्तै गरी अब यो तेल भयो। तेल पहिला सुरुमा धेरै तेल राख्यो भने अलि पानी उम्लेर जान्छ, सुकाउँदाखेरि घाममा उम्लेर जान्छ। ठिक्क तेल राखेर यसलाई मैले राम्रो प्योर तेलले राखेर गर्छु। अनि त्यसपछि यसलाई चाहिने कति चाहिन्छ त नुन, मैले त्यो अनुसारको आधी किलोलाई 1 चम्चा, आधा चम्चा, 1.5 चम्चा कति चाहिँ नुन चाहिन्छ, मैले नुन राख्छु। त्यसपछि यसलाई आउने हिसाबको म बेसार राख्छु। र यो यसरी बनाइएको अचार अनि बनाइसकेपछि यसलाई राम्रोसँग धेरै खान्न हुँदैन, हल्का हल्काले हल्का बनाएर राखेपछि अनि घाममा सुक्दा यो धेरै उम्लेर आउँछ। जति उम्लेर आउँछ, उम्लेर आएपछि यो फेरि सुक्छ, ल पक्कै सुक्छ। अनि यो अचार मिठो बस्न जान्छ। यो अचार सबैलाई मनपर्ने, मेरा इष्टमित्र, मेरा छोराछोरी अनि परपाहुना जो आए पनि यो अचार एक वर्षसम्म पनि यो अचार एक वर्ष दुई वर्षसम्म अचार बिग्रँदैन, मिठो भएर बस्छ। यसको स्वाद एकदम मिठो हुन्छ। यो सबैलाई मनपर्ने चिज हो। मैले चाहिँ यसरी बनाउने गरेकी छु यो अचारलाई। र यो अचार मैले यो एक कति भयो, 6 महिना पनि बढी भयो, एक वर्ष जति भयो यो अचार मैले बनाएको। यो कुनै ढुसी लाउने अर्ने पनि हुँदैन, मिठो भइरहन्छ। र यो तरिकाले मैले यो गोलभेडाको अचार बनाउँछु।
अनि कति दिनपछि खानुहुन्छ नि अचार चाहिँ?
अब यो खाना त पहिला यो यसलाई बनाएर हामीले घाममा राम्रोसँग सुकाउनु पर्छ। बिर्को अलिकति हावा जाने गरेर यसको बाफले पसिनाले नआउने गरेर राख्यो। अनि यसलाई यो अब उम्लन्छ, पहिला उम्लेर जान्छ। अनि उम्लेर फेरि घट्छ, घटेपछि अनि खाना तयार हुन्छ, खान सकिन्छ। झिकेर खाँदाखेरि नि बिग्रियो कि केही भयो कि भन्न चाहिँ पर्दैन। यसको स्वाद अति नै मिठो स्वादिलो हुन्छ, टक्क मिठो, मन पराउनेलाई एकदम मिठो हुन्छ।
अनि यो जिरा छ नि तपाईँले भुट्नुपर्छ भन्नुभयो होइन, यसलाई कसरी भुट्ने हो नि?
अब यसलाई मैले तावामा अलिअलि सर्र भुट्छु, एउटा तावा बसाल्छु, तावामा भुट्छु। र यो पनि खासै भुटिरहन त पर्ने होइन, तैपनि अहिले पिन्नको लागि सजिलो होस् भनेर यो पनि अलिअलि भुट्छु मैले। र यी मसलाहरू भुटेर मैले यसरी बनाउँछु अचार। यो त कहिले पनि बिग्रँदैन यस्तो गरेर बनाएको।
तताउने मात्रै होइन यो?
यसलाई अलिअलि तताएर पिन्ने भयो, पिन्न सकिने मात्रै। अहिले
यसमा पिन्यो भने चाहिँ राम्रो स्वाद आउँछ।
यो पिनेपछि, किनभने यो ताजा मिठो स्वाद आउँछ। र मोल्नको लागि बहुत भाँडो सानो हुन्छ कि क्या,
हुँदैन, ठिकै हुन्छ, केही छैन। खुर्सानी पनि त्यहीँ राखिदिनु भयो।
खुर्सानी राखिदिएँ मैले, यो लसुन पनि राखेँ, अदुवा पनि राखेँ, यो बेसार मैले यो बेसार पनि राखेँ। अब यसलाई नुन पनि राख्छु मैले, तर यति सबै चाहिन्छ। अनि मैले यो मसला अहिले पिनेको मसला यो पनि राखिदिएँ।
मैले यसलाई अब यो रायोको धुलो, यो काँचो रायोको धुलो हो, यसलाई सुकाएर पिनेर अब यसलाई मैले अलिकति तेल राखेँ, तोरीको नतताएको तेल, काँचो तेल,
काँचो तेल होइन, स्वाद राम्रो दिन्छ भनेर
स्वाद राम्रो दिन्छ, तर यो बिग्रन दिँदैन तेलले,
काँचो तेलले
बिग्रँदैन तेल अचार। ल हेर्दा पनि मिठो देखिएन त।
है। राम्रो देखेको, एकदम मिठो देखेको, एकदम राम्रो देखेको।
अब मैले यसलाई हल्का ताले राखेँ।
हल्का राखिदिनु।
हल्का यो काटेर सुकाएर छु चम्चा।
भयो भयो, त्यति नै राख्नु नि त नि, उम्लिन्छ फेरि। उम्लिन्छ फेरि, त्यति राख्नु नि त। अब यो तयार भयो। अब हामी यसलाई घाममा राख्छौँ होइन, बिर्को लगाएर, बिर्को लगाइदिनु नि त।
यसलाई अब घाम बिर्को लगाएर घाममा राख्छु।
अब त्यो बनेको अचार एकचोटि देखाइदिनु न, चम्चामा निकालेर कस्तो देखिँदो रहेछ, चम्चाले निकालिदिनु।
यो अचार यस्तो देखिन्छ, यस्तो देखिन्छ यो।
हस्। अनि केही भन्नु छ यो अचार रेसिपी हेर्नु, केही गर्नु भन्नु छ?
अब यो अचारको स्वाद मलाई, मेरा परिवारलाई सबैलाई मनपर्छ। अब सबैलाई मान्छेलाई आफ्नो आफ्नो स्वाद हो, कसैलाई यो मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, तर पनि धेरै जसोलाई मनपर्छ जस्तो लाग्छ। अब बनाउन इच्छुक हुनेहरूले अब यसरी नै बनाउन सक्नुभयो भने, किनभने यो गोलभेडा सस्तो भएको बेलामा यसरी बनाएर राख्न सकियो भने यसले धेरै काम गर्छ। यति नै।